गत वर्षको माघ 4 गते र यो वर्षको माघ 4 गते काठमाडौँको अधिकतम तापक्रम 18.5 डिग्री सेल्सियसमा सीमित थियो। गत वर्ष फागुन लाग्दा मात्रै काठमाडौँमा गर्मीको महसुस गरिएकोमा यो वर्ष माघ 6 गतेदेखि नै गर्मी महसुस हुन थालेको छ। माघ 10 गतेसम्म आइपुग्दा काठमाडौँको अधिकतम तापक्रम 23 डिग्रीभन्दा माथि पुगिसकेको छ। अर्थात् काठमाडौँमा दिउँसो चर्को घाम लाग्दा गर्मी महसुस हुन थालेको हो। माघको 4 गतेसम्म घाम ताप्न निस्किनेहरू अहिले शीतल खोज्न थालिसकेका छन्। मौसम पूर्वानुमान महाशाखाले काठमाडौँसहित पूर्वी र मध्य पहाडी जिल्लाहरूमा तापक्रम बढ्दै गएको बताएको छ। महाशाखाका अनुसार दिपायल, वीरेन्द्रनगर र घोराईको अधिकतम तापक्रम 25 डिग्रीभन्दा माथि छ। यो क्रम बढ्दै जाने महाशाखाको भनाइ छ।
तापक्रम चाहिँ बिस्तारै बढ्दै जाने सम्भावना देखिन्छ हैन। किनभने अब आगामी केही दिन चाहिँ खासै त्यस्तो कुनै सिस्टम आउने जस्तो चाहिँ देखिँदैन। यद्यपि कुनै सिस्टम आइहाल्यो भनेदेखि चाहिँ आगामी केही दिन पछाडि सिस्टम आइहाल्यो भनेदेखि तापक्रम घट्ने सम्भावना चाहिँ रहन्छ।
जल तथा मौसम विज्ञान विभागले आगामी 3 महिना औसतभन्दा बढी तापक्रम रहने आकलन गरेको छ। त्यस्तै वर्षा पनि औसतभन्दा कम हुने पूर्वानुमान छ। विभागका अनुसार सन् 2016 सबैभन्दा तातो वर्ष थियो। वर्षभरिको औसत तापक्रम 15.68 डिग्री रहेकोमा त्यसताका वर्षहरूमा केही घटे पनि पुनः सन् 2021देखि तापक्रम बढ्दो क्रममा छ। 2021मा औसत तापक्रम 15.30 डिग्री रहेकोमा यो वर्षको माघमै औसत 15.19 डिग्री पुगिसकेको छ। विभागका अनुसार प्रत्येक वर्ष 0.056 डिग्री सेल्सियसले तापक्रम बढिरहेको छ। त्यस्तै न्यूनतम तापक्रम पनि 0.002 डिग्री सेल्सियसले वृद्धि भइरहेको छ। यसको प्रमुख कारण जलवायु परिवर्तन नै रहेको दावी विज्ञको छ।
पछिल्लो समयमा चाहिँ अधिकतम तापक्रम, जस्तो दिउँसोको तापक्रम भन्छौँ हामी, यो तापक्रम चाहिँ उल्लेख्य रूपमा चाहिँ वृद्धि भइरहेको छ। हामीसँग भएको 2017को एउटा रिपोर्ट छ विभागको, त्यो अनुसार चाहिँ प्रत्येक वर्ष 0.056 डिग्री सेल्सियसले चाहिँ अधिकतम तापक्रम चाहिँ नेपालमा बढिरहेछ। त्यस्तै न्यूनतम तापक्रम 0.002 डिग्री सेल्सियसले चाहिँ बढेको छ। कुनै वर्ष धेरै कुनै वर्ष कम हुनु चाहिँ स्वाभाविक हो होइन, तर यो लामो समयमा चाहिँ यो ट्रेन्डहरू चाहिँ राइजिङ टेम्परेचर अनि ले गर्दाखेरि चाहिँ नेपालमा पनि जलवायु परिवर्तनको चाहिँ प्रभावहरू चाहिँ स्पष्ट देखिरहेको छ।
अहिले यो तापक्रम वृद्धि मात्र होइन कि तापक्रम वृद्धिले मानवको स्वास्थ्यमा असर पार्ने लेभलमा पुगिसक्यो। अनि यो चाहिँ अब प्राकृतिक कारणले मात्र त पक्कै पनि हुन सक्दैन, यसमा जलवायु परिवर्तनको ठुलो भूमिका हुन्छ।
नेपालमा जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव देखिँदै आएको छ। तापक्रम वृद्धि, अतिवृष्टि, अनावृष्टि यसका प्रमुख उदाहरणहरू हुन्। तापक्रममा भएको यो फेरबदल नेपाल एक्लैको प्रयासबाट नियन्त्रणमा भने आउँदैन। यसका लागि सरकारले विश्व जलवायु सम्मेलन लगायतका अन्तर्राष्ट्रिय फोरमहरूमा प्रमाणसहित जलवायु परिवर्तनको असर र प्रभावको मुद्दा थप बलियोसँग उठाउन सक्नुपर्छ। यो सँगै जलवायु परिवर्तन गराउन सक्ने क्रियाकलाप रोक्न आन्तरिक रूपमा पनि उत्तिकै पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।